सभामुख महराले संसद सचिवालयकी कर्मचारीलाई बलात्कार गरेको आरोप, गृहमन्त्री र सचिवद्वारा प्रहरीसँग छलफल। प्रतिनिधि सभाका सभामुख कृष्ण बहादुर महरामाथि बलात्कारको आरोप लागेको छ। संसद सचिवालयमै काम गर्ने एक महिला कर्मचारीले महरामाथि आफ्नै कोठामा आएर बलात्कार गरेको आरोप लगाएकी छिन्। ती कर्मचारीले आइतबार राति महरा आफ्नो डेरामा आएर मदिरा सेवन गरेको र पछि जबरजस्ती करणी गरेको आरोप लगाएकी छिन्। आइतबार साँझ सभामुख महराले ती कर्मचारीलाई फोन गरेर आफू उनी कहाँ आउन लागेको बताएका थिए। उहाँले फोनमा म कोठामा आउँछु भन्नुभयो। मेरो श्रीमान तनहुँ जानुभएको थियो, मैले अहिले नआउनुहोस्, आउने भए ड्रिङ्क्स नखाइकन आउनुहोला भने। उहाँ 8 बजेतिर मेरो कोठामा आइपुग्नु भएको थियो। उहाँ पहिले नै रक्सी पिएर आउनुभएको थियो, उनले भनेकी छिन्। महराले आफ्नो कोठामा आएर पनि मदिरा सेवन गरेको र आफूलाई जबरजस्ती करणी गरेको महिलाले बताएकी छिन्। उनले आफूमाथि हातपात गरेको आरोप पनि लगाएकी छिन्। उहाँले मुक्काले गालामा हान्नुभयो, विभिन्न ठाउँमा डामहरू छन्, ती कर्मचारीले भनेकी छिन्। आफूमाथि जबरजस्ती करणी भएको कुरा ती महिला कर्मचारीले नेकपाका महिला नेत्रीहरू ओन्सारी घरती मगर र पम्फा भूषाललाई म्यासेज गरेर जानकारी समेत गराएको बताएकी छिन्। आफ्ना पति पनि नेकपामै रहेकाले महरा पहिले पनि आफ्नो कोठामा आउने गरेको उनले बताएकी छिन्। महराले सोमबार बिहान आफूलाई फर्गेट यस्टरडे भनेर म्यासेज पठाएर आइतबारको घटना बिर्सन र अघि नबढाउन भनेको ती महिला कर्मचारीले बताएकी छन्। आफू बलात्कृत भएपछि उनले तुरुन्तै प्रहरीलाई खबर गरेकी थिइन्। प्रहरीले राति नै आएर आफूसँग कुरा गरेको उनले बताएकी छिन्। प्रहरी उच्च स्रोतले पनि राति नै तिनकुने प्रहरी वृत्तबाट खटिएको प्रहरी उनको डेरामा पुगेको र घटना विवरण लिएको पुष्टि गरेको छ। ती महिला कर्मचारीले आफूमाथि सभामुख महराले बलात्कार गरेको बताइन्। प्रहरीलाई आफ्नो कोठा देखाइन्। प्रहरी स्रोतले भन्यो, त्यहाँ रक्सीको एउटा बोतल, गिलास र कपडाहरू लथालिङ्ग अवस्थामा थिए। ती महिलाले आफूमाथि कुटपिट भएको भन्दै शरीरमा चोट तथा नीलडाम समेत देखाएकी थिइन्। प्रहरीले तिनकुने चौकीमा आएर जाहेरी दिन आग्रह गरे पनि महिलाले सोमबार साँझसम्म जाहेरी नदिएको प्रहरी उच्च स्रोतले बतायो। महरामाथि लागेको बलात्कारको आरोपबारे नेपाल प्रहरीले गृह मन्त्रालयमा जानकारी गराइसकेको छ। गृह स्रोतका अनुसार गृहमन्त्री रामबहादुर थापा बादल र गृह सचिव प्रेम कुमार राईले यो विषयमा प्रहरी नेतृत्वसँग कुरा गरिसकेका छन्। यो केसमा सभामुख महराको गम्भीर समस्या देखिन्छ। महराको सचिवालयले भने सोमबार विज्ञप्ति जारी गरी आरोपको खण्डन पनि गरिसकेको छ। तर यो न्युज तयार गर्दासम्म महराको राजीनामा आउने सम्भावना पनि देखिएको छ। हेरौँ, फेसबुक, युट्युब, ट्विटर जस्ता सामाजिक सञ्जालले तातेको यो महराको मिटु अतिकाण्डको अब के हुने हो, सबैतिर यसको जिज्ञासा बढेको छ। हामी निरन्तर यसको फलोअपमा हुनेछौँ। हाम्रो च्यानल लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सनुहोला।